दर्शक महानुभावहरू नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ हाम्रो च्यानल युवा नेपालीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म पनि सब्स्क्राइब गरेर जोडिनु भएको छैन भने सब्स्क्राइब गरी जोडिनुहोला, साथमा सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शक महानुभावहरू, फेरि पनि तपाईहरुमाझ अत्यन्तै महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भएका छौँ। भावी प्रधानमन्त्रीका उम्मेद्वारहरूको को कति जोखिममा, यसबारे महत्त्वपूर्ण जानकारी। निर्वाचन आयोगलाई हर्का साम्पाङको जवाफ, जाब चुनाव प्रचार गर्न केटाकेटीको सहारा लिनु पर्दैन। सर्वोच्चको रिट टुङ्गिएपछि मात्रै रविको निर्णय पेश गर्न जिल्ला अदालतको आदेश। नेपाली काङ्ग्रेस पूर्व सांसदहरूको सर्वोच्च अदालत जाने कार्यक्रम किन भयो एकाएक स्थगित, यसबारे महत्त्वपूर्ण समाचार। कमजोरी हामीबाट पनि हुँदा युवा रिसाई, अब काङ्ग्रेस गम्भीर बन्ने उपसभापति विश्वप्रकाश शर्माको भनाइ। रविसहितको सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरण मुद्दा फिर्ता गर्न रूपन्देही जिल्ला अदालतद्वारा अस्वीकार। उपत्यकामा उज्यालो नेपालको चुनावी यात्रा प्रारम्भ। 2/3 मत ल्याउन राष्ट्रिय स्वतन्त्र पार्टीले गठन गर्यो समिति। को को छन् त सदस्य, यसबारे पनि महत्त्वपूर्ण जानकारी। फेरि निर्णायक बन्दै मधेस प्रदेश, कुन कुन हेभीवेट नेता मधेस प्रदेशमा, यसबारे पनि महत्त्वपूर्ण समाचार। 31 वर्षपछि सङ्घीय सांसदको प्रत्यक्ष चुनाव जित्न सङ्घर्ष गर्दै नेकपा एमालेका महासचिव शङ्कर पोखरेल, केपी शर्मा ओलीले टीका बारम्बार कसरी लगाइदेलान् त, अब यसबारे पनि महत्त्वपूर्ण जानकारी। पूर्व प्रधानमन्त्री माधव कुमार नेपाल अस्पताल भर्ना, 3 दिन अस्पतालमै राखेर उपचार गरिने। प्रचण्डको एकता प्रस्तावमा विप्लवको टिप्पणी, यो थोत्रो जालझेल र बासी हुइया मात्रै हो, नायकको खोजीले देशलाई निकास नदिने एमालेका नेता प्रदीप ग्यावालीको भनाइ। र दर्शक महानुभावहरू, हिरा सख्त मुक्त भएर युवराज सफल पौडेलले भने बाघलाई धेरै दिन खोरमा थुन्न सकिन्न, सरलाई 4 नै अब आफ्नो क्षेत्र भएको दावी गर्दै गगन थापाले 10 वर्ष मात्रै राजनीति गर्ने बताए। चर्चको राजनीतिक चलखेलमा पूर्व प्रधानमन्त्री ओली, माधव नेपाल, डाक्टर बाबुराम भट्टराई लगायतका को भ्रष्टाचारमा मुछिए, यसबारे पनि महत्त्वपूर्ण समाचार लगायतका धेरै समाचार छन्। त्यसैले आउनुहोस् आजको पहिलो तथा विशेष रिपोर्टतर्फ लागौँ। दर्शक महानुभावहरू, यति बेला देशमा चुनावी समरगी निकै ह्वात्तै बढेर गएको छ। यो सँगै अब दर्शक महानुभावहरू एक अर्काले हिलो छ्याप्न पुराना र भ्रष्ट नेताहरू तल्लीन देखिएका छन्। यो सँगै दर्शक महानुभावहरू, निर्वाचन क्षेत्रको पृष्ठभूमि, मतदानको प्रकृति, प्रवृत्ति, दलीय सङ्गठनको पकड र आन्दोलनपछि बदलिएको मतदानको मनोविज्ञानलाई आधार बनाएर हेर्ने हो भने दर्शक महानुभावहरू यति बेला नयाँ पुस्ताहरू हाबी हुने देखिएको छ। नेपाली काङ्ग्रेसका सभापति गगन थापा, राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका वरिष्ठ नेता बालेन्द्र शाह बालेन, एमाले अध्यक्ष केपी शर्मा ओली आफ्नो दलबाट भावी प्रधानमन्त्रीका घोषित उम्मेद्वार हुन्। नेपाली कम्युनिस्ट पार्टीका संयोजक पुष्पकमल दाहाल प्रचण्ड अघोषित भए पनि स्वतः भावी प्रधानमन्त्रीका उम्मेद्वार नै हुन्। भए जो कमजोर सांसदीय अङ्कगणितका बावजुद पनि सत्ता राजनीतिको खेलमा माहिर मानिन्छन्। यी चार नेताको निर्वाचन क्षेत्रको अवस्था कस्तो छ सबैले चासोको साथ हेरिरहेका छन्। निर्वाचन क्षेत्रको पृष्ठभूमि, मतदाताको विगतको प्रवृत्ति, दलीय सङ्गठनको पकड र जेनजी आन्दोलनपछि बदलिएको मतदाताको मनोविज्ञानलाई आधार बनाएर हेर्ने हो भने चारैजना उम्मेद्वारका आफ्ना खालका चुनौती र अनुकूल छन्। सबैभन्दा दर्शक महानुभावहरू पुष्पकमल दाहाल प्रचण्ड पनि निकै प्रतिकूल अवस्थामा रहेको बुझिएको छ। यता दर्शक महानुभावहरू केपी शर्मा ओलीलाई निकै ठूलो चुनौती छ। बारम्बार जितेको परम्परागत निर्वाचन क्षेत्र भए पनि झापा 5मा केपी शर्मा ओलीका लागि सुरक्षित मान्न सकिएको छैन। देशले फरक मोड पक्रिएको वा नयाँ राजनीतिक हिम चलेको बेलामा झापा 5को मतदान प्रवृत्ति प्रभावित हुने गरेको उदाहरण छ। नेकपा माओवादी जनयुद्धबाट शान्ति प्रक्रियामा आएपछिको पहिलो संविधान सभा निर्वाचन 64मा ओली माओवादीका एक सामान्य कार्यकर्ता विश्वदीप लिङदेलसँग समेत पराजित भएका थिए। यद्यपि गत आम निर्वाचनमा ओलीले भारी मतान्तरले जितेका थिए। गत निर्वाचनमा यहाँ 25 जना उम्मेद्वार थिए। नेपाली काङ्ग्रेसको गठबन्धनको कारण माओवादीका उम्मेद्वार बनेका भने थिएनन्। एमाले र राप्रपा बीचको तालमेलका कारण राप्रपाले उम्मेदवारी दिएन। 1000 मत कटाउने साना दलको हैसियतमा जनमत पार्टी र सङ्घीय लोकतान्त्रिक राष्ट्रिय मञ्चमा रहेका थिए। दर्शक महानुभावहरू, यहाँका जनताहरू निकै चेतनशील र दर्शक महानुभावहरू परिवर्तनशील भएको भनेर बताउने पनि गरिएको छ। त्यसैले केपी शर्मा ओलीलाई अहिले भारी हुने देखिएको छ। यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ प्रतिक्रिया दिन नभुल्नुहोला।
दर्शक महानुभावहरू, यसैबीच यता जिल्ला अदालत रूपन्देहीले सर्वोच्च अदालतमा विचाराधीन रिट निवेदनको टुङ्गो लागेपछि मात्रै रवि लामिछाने विरुद्धको मुद्दाको पेश भएको आरोप पत्र संशोधनको निवेदन पेश गर्न सरकारी वकिलहरूलाई आदेश दिएको छ। आरोपपत्र संशोधनको स्वीकृत विरुद्ध सर्वोच्च अदालतमा रिट निवेदन पेश भएको भन्दै जिल्ला अदालतले त्यो टुङ्गो लागेपछि मात्रै सरकारी वकिलहरूले पेश गरेको निवेदनमाथि सुनवाई हुने जनाएको हो। रूपन्देही जिल्ला अदालतले राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछाने सहित प्रतिवादी रहेको सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरण मुद्दा फिर्ता गर्न सरकारी पक्षबाट आएको निवेदनबारे कुनै निर्णय नभएको प्रश्न पारेको छ। सर्वोच्च अदालतमा त्यस विषयमा परेको रिटको टुङ्गो लागेपछि मात्र यो निवेदन पेश गर्नु भन्ने गत माघ 6 गते बेन्चबाट आदेश आएको अदालतका तहसिलदार कृष्ण प्रसाद पौडेलले जानकारी दिएका हुन्। महाधिवक्ता कार्यालयले सहकारी ठगीलाई यथावत राखी सम्पत्ति शुद्धिकरण र सङ्गठित अपराधको अभियोग फिर्ता गरी पाऊँ भनी जिल्ला सरकारी वकिल कार्यालयले निवेदन पेश गरेकोमा सर्वोच्च अदालतमा उत्प्रेषण रिट चलेकाले त्यहाँ अन्तरिम आदेश सम्बन्धमा टुङ्गो लागेपछि मात्र जिल्ला अदालतले निर्णय गर्छ। अहिले मुद्दा फिर्ता गर्न अस्वीकार गरेको भन्ने होइन, यो विषय विचाराधीन नै छ, पौडेलले बताएका छन्। दर्शक महानुभावहरू, यसैबीच यता कमजोरी हामीबाट पनि हुँदा युवा रिसाई अब काङ्ग्रेस गम्भीर बन्ने विश्वप्रकाश शर्माले बताएका छन्। नेपाली काङ्ग्रेसका प्रभावशाली नेता तथा उपसभापति समेत रहेका विश्वप्रकाश शर्माले नागरिकको आवाज गम्भीरतापूर्वक सुन्नुपर्ने आजको प्रमुख आवश्यकता भएको बताएका छन्। नेपाली काङ्ग्रेस रामेछापका भातृ एवं शुभेच्छक संस्थाहरूले बिहिबार आयोजना गरेको बृहत चुनावी भेला तथा चियापान कार्यक्रममा बोल्दै उनले विकासका धेरै काममा नेपाली काङ्ग्रेसको भूमिका रहेको दावी गरे। विश्वप्रकाश शर्माले विगतको अवस्थासँग तुलना गर्दै भने, तपाई हामीले गम्भीर रूपमा नागरिकको कुरा सुन्नु छ। रामेछापका हरेक विकासका काममा काङ्ग्रेस जोडिएको छ। तपाईँहरू कैयौँ हुनुहुन्छ जसले सदा सदरमुकाम वा काठमाडौँ आएर कलेज पढ्नुभयो, तर अहिले तपाईँका छोराछोरी वा गाउँमै +2 पढ्न पाउनु भएको छ, यो भएको छ। यसैबीच उनका अनुसार गाउँ गाउँमा खानेपानीको पहुँच पनि पुगेको छ। यद्यपि उनले काङ्ग्रेसबाट पनि कमी र कमजोरी भएको स्वीकार गरे। हामीले गर्न नसकेका धेरै काम छन्, केही कमजोरी हामीबाट पनि भए जसका कारण नागरिक, मतदाता र युवा पुस्ता हामीसँग रुष्ट भए। शर्माले भने उनले पटक पटक सरकार मात्र परिवर्तन भएकाले परिवर्तनको अनुभूति नागरिकहरूलाई हुन नसकेको बताए। उनले भने 34 वर्षमा 30वटा सरकार बनेपछि परिवर्तन भएको अनुभूति प्रधानमन्त्रीलाई मात्र हुन सक्छ, तर नागरिकलाई त्यो अनुभूति हुन नसकेको विश्वप्रकाश शर्माले बताएका छन्। दर्शक महानुभावहरू, पछिल्लो समय नेपाली काङ्ग्रेस पनि रूपान्तरण भएर अगाडि आएपछि यति बेला सचिएको छ, अर्थात् शेरबहादुर देउवा एन्ड कम्पनीहरूलाई टिकटै नदिएर दर्शक महानुभावहरू गगन कुमार थापा, विश्वप्रकाश शर्माहरूले रेकर्ड नै राखेका छन्। यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ, प्रतिक्रिया दिनुहोला। दर्शक महानुभावहरू, अफवाह फैलाएको आरोपमा पक्राउ परेका युवराज पौडेल सफल हिरासत मुक्त भएका छन्। साइबर अपराधको आरोपमा मंगलबार पक्राउ परेका उनी हाजिरी जमानीमा छुटेको जनाइएको छ। यसअघि महाधिवक्ताको कार्यालय र महाधिवक्ता सविता भण्डारी लक्षित गरी नकारात्मक अपशब्द, गालीगलोज, बेइज्जती तथा विभिन्न मुद्दामा रकम लेनदेन गरी मुद्दा फिर्ता लिने गरेको भन्दै अफवाह फैलाइएको आरोपमा उनी पक्राउ परेका थिए। तर उनलाई सरकारी वकिल कार्यालयले बुधबार नै हाजिरी जवानीमा छाडिदिएको हो। रिहाई भएपछि बिहिबार बिहान 2:24 बजे उनले फेसबुकमा लेखेका छन्, म युवराज सफल हिजो विद्युतीय कारोबार ऐन सम्बन्धी मुद्दामा पक्राउ परेको थिएँ, आज रिहाई भएको छु। विद्युतीय कारोबार ऐन सम्बन्धी मुद्दामा आफूलाई पक्राउ गरेर जिल्ला सरकारी वकिल कार्यालयले हाजिरी जवानीमा रिहाई गरेको जानकारी दिँदै उनले फेसबुकमा लेखेका छन्, बाघलाई धेरै दिन खोरमा थुन्न सकिन्न, अन्तत बाघ खोरमुक्त भएको छ, म रिहाई भएको छु, युवराज पौडेल सफलले बताएका छन्। अमेरिकी एजेन्ट लागे पनि मलाई खोरमा थुन्न सकेनन्, उनले बताएका हुन्। यसैबीच दर्शक महानुभावहरू, काठमाडौँको महाराजगञ्ज स्थित त्रिवी शिक्षण अस्पतालमा उपचाररत राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछानेलाई आज डिस्चार्ज गर्ने तयारी गरिएको छ। अस्पतालका प्रवक्ता तथा डिप्युटी निर्देशक डाक्टर गोपाल प्रसाद सेड्वाईले सभापति रवि लामिछानेको स्वास्थ्य अवस्था सामान्य भइरहेको र साँझसम्म डिस्चार्ज गर्ने योजना रहेको जानकारी दिएका छन्। रवि लामिछानेलाई सेलुलाइटिस भएको थियो। यही माघ 5 गते जनकपुरमा आयोजित पार्टीको चुनावी सभामा सहभागी हुने क्रममा उनको खुट्टामा चोट लागेको थियो। त्यसक्रममा देब्रे खुट्टामा घाउ भएको र त्यो निको नभएर छालामा इन्फेक्सन भएपछि उनी अस्पताल भर्ना भएका थिए। दर्शक महानुभावहरू, यसैबीच निर्वाचन आउन अब 35 दिन मात्रै बाँकी छ। आगामी निर्वाचनमा नेपालमै उत्पादित सामग्री प्रयोग गर्ने आयोगले नीति लिएको छ। निर्वाचन आयोगले आसन्न प्रतिनिधि सभा सदस्य निर्वाचनको लागि सकेसम्म नेपालमै उत्पादित सामग्रीहरूको प्रयोग गर्ने नीति लिएको छ। निर्वाचनलाई मितव्ययी, पारदर्शी बनाउन र स्थानीय सामग्रीको प्रयोग तथा प्रोत्साहनका लागि आयोगले सकेसम्म नेपालमै उत्पादित सामग्री प्रयोगको नीति लिएको हो। निर्वाचनका लागि कुल 51 सामग्री प्रयोग हुने र हाल 37 प्रकारका सामग्री विकेन्द्रीकृत रूपमा प्रदेश र जिल्लाबाट खरिद भई प्रयोग गराउने गरी प्रावधान गरिएको आयोगका प्रवक्ता नारायण प्रसाद भट्टराईले जानकारी दिएका छन्। केन्द्र स्तरबाट 14 प्रकारका सामग्री खरिद हुने र अधिकांश खरिदका लागि G2G अवधारणा अनुसार साल्ट ट्रेडिङ कम्पनीलाई जिम्मेवारी दिइएको छ। निर्वाचनका लागि रु 6 करोड 75 लाखको मात्र।